सहकारीको अवस्था, सम्भावना र चुनौती, सहकारी गतिविधि, अन्तरङ्ग कुराकानीसँगै सहकारी अभ्यासका सफलताका उदाहरणहरू। कार्यक्रम सहकारी सञ्चार।
कार्यक्रम सहकारी सञ्चारको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ केशब लोहनी। आजको यो श्रृङ्खलामा पनि हामी उपस्थित भइसकेका छौँ एक नयाँ अतिथिको साथमा कुराकानी गर्नको लागि। तीन खम्बे अर्थनीतिको एउटा बलियो खम्बाको रूपमा सहकारीलाई लिँदै आएको अवस्थामा सहकारीको विषयवस्तुमाथि केन्द्रित भएर हामी सहकारीका विषयवस्तुलाई छताछुल्न पार्न कार्यक्रम सहकारी सञ्चार लिएर उपस्थित हुने गर्छौँ। यो श्रृङ्खलामा पनि म आज आइसकेको छु एकजना अतिथिको साथमा। आजको श्रृङ्खलामा थोरै उहाँ अतिथिको विषयमा कुराकानी गर्नुपर्दा यो विषयगत सहकारी अन्तर्गत यो दुग्ध उत्पादक सहकारीलाई हामीले कार्यक्रम सहकारी सञ्चारमा आज स्थान दिएका छौँ। यो अन्नपुर्ण दुग्ध उत्पादक सहकारी संस्था, यसै सहकारी संस्थाका अध्यक्ष ऋषिराम चापागाई आज यो श्रृङ्खलामा हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। सुरुवातमा सरलाई हार्दिक स्वागत छ कार्यक्रम सहकारी सञ्चारमा।
नमस्कार, धन्यवाद।
अनि दिनहरू कसरी बितिरहेछन् सर?
दिनहरू सहकारीलाई व्यवस्थित गर्ने, सहकारी आन्दोलनमा लाग्ने, सहकारी मार्फत राष्ट्रको समृद्धि, सहकारीका शेयर सदस्यहरूको समृद्धि, शेयर सदस्यहरूको आवश्यकता पूर्तिमै हाम्रो दिन अहिले दिनचर्या अगाडि बढिरहेछ।
म यो कार्यक्रममा हामी प्रवेश गरेर कुराकानी गर्नुभन्दा पहिला सरको यो सहकारीको विषयवस्तुमाथि थोरै प्रकाश पारिदिनुहोस्। हाम्रा टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई अन्नपुर्ण दुग्ध उत्पादक सहकारी संस्थाको विषयमा जानकारी पनि गराइदिनुहोस्।
धन्यवाद केशब लोहनीजी। यो कालिका टेलिभिजनको सहकारी सञ्चार कार्यक्रम अन्तर्गत मलाई बोलाएर यो सहकारी आन्दोलनबारे, सहकारी सञ्चारबारे, सहकारीको विषयवस्तुमा समग्र अन्नपुर्ण दुध उत्पादक सहकारी संस्थासँगै अन्य सहकारी र सहकारी आन्दोलनबारेमा विषयवस्तुहरू राखिदिने अवसर दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साँच्चै भन्ने हो भने अन्नपुर्ण दुध उत्पादक सहकारी संस्था एउटा भरतपुर महानगरपालिका वडा नम्बर 6 को गौरवको अन्नपुर्ण दुध उत्पादक सहकारी संस्था पनि हो। मात्र अन्नपुर्ण वडा नम्बर 6 नभइकन चितवन जिल्लाको बागमती प्रदेश र राष्ट्रकै एउटा गौरव र गर्वको सहकारीको रूपमा पनि विकास भइरहेको छ। हिजो स्थापना कालदेखि आज 37औँ वर्षमा आइपुग्दा संस्थाले 37औँ साधारण सभा पनि अहिले भर्खरै पौष 18 गते भव्यताका साथ महानगरका मेयर रेणु दाहालको चाहिँ प्रमुख आतिथ्यतामा सम्पन्न गर्यो, जसले लगभग 20 करोडको ट्रान्जेक्सन वर्षभरिमा गर्यो, 20 लाख लिटर दुधको चाहिँ उत्पादन गर्यो। किसानहरूको दुध 20 लाख लिटर दुध उत्पादन गरेर त्यसलाई आफैले प्रशोधन गर्ने, लगभग 50% आफ्नो प्रशोधन, विविधीकरण, बजारीकरण गर्यो भने 50% दुध डिडिसी लगायत अन्य पार्टीहरूलाई बेचेर त्यो दुधको मूल्यलाई, किसानहरूको मूल्यलाई किसानहरूको हातमा फिर्ता गर्न सक्यो।
यो जस्तो संस्था स्थापना भएको 37 वर्ष भइसकेको रहेछ, एकदमै गर्वको कुरा पनि हो, धेरै पुरानो संस्था भइसकेको छ होइन। यो 37 वर्षसम्म आइरहँदाखेरि तपाईँहरूको स्थान कहाँ छ अहिले? 37 वर्षको यो लामो तपाईँहरूको उमेर छ, उमेर अनुसारको प्रगति विवरण चित्तबुझ्दो छ कि छैन?
यो चित्त बुझाएको भए त हामी यो ठाउँमा आउँथेनौँ। चित्त नबुझाएकै कारणले हामीले अझै प्रगति गर्न खोजिरहेका छौँ। 2041 सालमा संस्था एउटा दुध सङ्कलन केन्द्रको रूपमा स्थापना भयो। तत्कालीन रूपमा स्वर्गीय सभाहार चापागाई 22 वर्षसम्म यो संस्थाको नेतृत्व गर्नुभयो। दुध सङ्कलन केन्द्र हुँदै दुध उत्पादक सहकारी संस्थाको रूपमा 2049 सालदेखि यो विकसित हुँदै गयो र चाहिँ यसको चाहिँ विकासको आयाममा 2068 सालमा दाना उद्योग स्थापना भयो। 2061 सालमा, 2068 सालमा गाई फार्म आफूले स्थापना गर्यो। 2071 सालमा आफ्नै दुध विविधीकरण उद्योग स्थापना गर्यो। अहिले 2076-77मा आइपुग्दा दाना उद्योगको उत्कृष्ट प्रकारको दाना उद्योग स्थापना गर्न सफल भयो, सञ्चालनको क्रममा छौँ। सँगसँगै यसै वर्षदेखि हामीले ठुलो साइलेज प्लान्ट पनि 200 बिघा जति जग्गाको चाहिँ मकै सुपर नेपियर घाँस लगाएर गाईको पशु आहार व्यवस्थापनमा हामीले भूमिका निर्वाह गर्दैछौँ। र सुरुमै तपाईँ गौरवको विषय वस्तु भन्नुभयो र उमेर अनुसार चाहिँ यसको काम भयो कि भएन भन्ने विषय चाहिँ यस्तो उमेर अनुसार काम भएको छ, तर यो जुन कामहरू भइरहेछ यो कामहरू अझै अगाडि हुन पर्थ्यो, 15 वर्षमा, 16 वर्षमा, 25 वर्षमा हुन पर्थ्यो।
द्रुत गतिमा अलि हुन नसकेको पनि हुनसक्छ नि, होइन?
यो चाहिँ के भने समय राष्ट्रको पनि विकासको क्रम त्यही अनुसारको रह्यो।
होइन, मैले तपाईँलाई यो प्रश्न किन सोध्न चाहेको भने अहिले त प्रतिस्पर्धाको जमाना छ होइन।
लिडरसिप
अब यो दुध डेरी अन्तर्गत पनि, डेरी प्रडक्ट अन्तर्गत पनि तपाईँहरू पनि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। अब सिङ्गो एउटा नेपालमा तपाईँहरूको अवस्था कस्तो रहन्छ, किनकि कहीँ कतै रहेका एक डेरीले नै देशव्यापी रूपमा चाहिँ प्रोडक्सन गरिरहेको अवस्था पनि छ। हामी त्यस्तो अलिकति आक्रामक रूपले किन लाग्न नसकेको हो कि नलागेको हो कि, अथवा कहाँ छौँ हामी? चितवन जिल्लासँग सम्म मात्रै छौँ कि बाहिर पनि छौँ?
हामी यो डेरी सेक्टर अब यो हामी यहाँसम्म छौँ भन्ने भन्दा पनि उत्पादनको हिसाबले, यसको चाहिँ अग्रणी क्रियाशीलताको हिसाबले र दुधजन्य पदार्थको चाहिँ विकास विस्तार र विविधीकरणको हिसाबले हामी अग्रणी नै हो।
हजुर।
हामी जिल्लाभन्दा बाहिर राष्ट्रभरि नै छौँ, किनकि राष्ट्रभरि छौँ भन्ने प्रमाणहरू छन्। प्रमाण बिना बोल्न पनि मिल्दैन।
मिल्दैन।
प्रमाण के छ भने अब 2068-69 सालमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हाम्रो गाई फार्म, गाई स्रोत केन्द्र उद्घाटन गर्नुभयो। प्रधानमन्त्रीले आएर कार्यक्रम उद्घाटन गर्ने भने यो एउटा जिल्लाको नगरको कार्यक्रम होइन। हामी त्यहाँ छौँ, सरकारले नै हामीलाई चिनेको छ। अब अहिले बागमती प्रदेश सरकारले हामीलाई 1 करोड रुपियाँ अनुदान दियो, हामी बागमती प्रदेशभरि नै छौँ है। अनि महानगरले हामीलाई,
हाम्रा प्रोडक्टहरू चाहिँ कहाँ कहाँसम्म पुगेका छन् त?
अनि हाम्रो प्रोडक्ट पनि अहिलेको हिसाब गरेर चितवन जिल्लाको त सौरादेखि, पूर्व चितवनदेखि, पश्चिम चितवनदेखि, भरतपुर, नारायणघाट, बसेनी, देवघाट, अबदेखि लिएर चाहिँ रामनगर अनि जोगेडी, यी सबै चितवन जिल्लाभरि त हामी छापिएकै छौँ। हाम्रा उपभोक्ताहरू असाध्यै खुसीका साथ त हाम्रो दुध, दही, घिउ, पनिर, बटर, फ्रेस क्रिम, चिज जस्ता चिजहरू अत्याधिक रूपमा उपयोग गरेका छन्। म पनि बेला बेलामा छड्के चाहिँ चेकिङमा, छड्के अनुगमनमा जाने गर्छु। सौरातिर गएका गएर उपभोक्ताहरूसँग अन्नपूर्णको दुध खानु भएको छ, घिउ खानु भएको छ, अन्नपूर्ण दुध उत्पादन गरेको नौनी खानु भएको छ, प्रयोग गर्नु भएको छ, कस्तो छ भन्दा भन्दा एकदम ठिक छ, एक्सलेन्ट छ। कुनै कम्प्लेन छ? विक्रेतासँग सोध्यो तपाईँलाई कसैले उपभोक्ताले केही कम्प्लेन गरेको छ? नो, कम्प्लेन गरेको छैन। हामीले केही सुधार्नु पर्ने छ? सुधार्न पर्ने कुराको विषयमा पनि उहाँले बोल्नुहुन्न। हामी आफै चाहिँ धेरै विषयवस्तु विज्ञतालाई लिएर विज्ञ
यो गुणस्तरको हिसाबले पनि हामी माथि नै छौँ भन्न खोजेँ।
गुणस्तरमा त हामी नो कम्प्रोमाइज, कसैसँग पनि कम्प्रोमाइज गर्नै सक्दैनौँ, कम्प्रोमाइजै छैन हामी, किनकि सहकारी हो, हामीलाई नाफा कमाउनु छैन। हामीले कति कमाउनु छ भने हामीले कमाएको विषयवस्तु चाहिँ हाम्रो कर्मचारी पाल्न पर्यो, हाम्रो मेकानिजम चलाउनु पर्यो, हाम्रो मेसिन चलाउनु पर्यो, यी सबै विषय त हो। हामीले कमाएर जस्तो म व्यक्तिले चाहिँ डेरी चलाउँथेँ भने मैले कमाएर त मैले घर बनाउनु पर्थ्यो, मैले कमाएर गाडी किन्न पर्थ्यो होला, मैले ऐस आराम गर्न पर्थ्यो होला। तर चाहिँ डेरीले कमाउने भने केलाई हो? त्यहाँको मेकानिजमलाई सञ्चालन गर्नको लागि। र अरू कमाएको जति केही अलिकति थप बढी नाफा भयो भने फेरि सेयर सदस्यहरूलाई उपभोग दुध जसले बेच्छ त्यसलाई गर्छ। त तपाईँको प्रश्नको सँगसँगै यो चितवन जिल्लाको त विषय भयो। हामी मुगलिन, खैरेनी, गोर्खामा पनि हाम्रो दुध यो मनोकामनादेखि धादिङसम्म यता एउटा पाटोमा दुध गइरहेको छ। अर्को चाहिँ हाम्रो दुध लमजुङमा पनि डिलरसिप लिनुभएको छ साथीहरूले, के अरे डुम्रे, लमजुङ, बेसर, भोटेवडार हुँदै मनाङसम्म पनि हाम्रो प्रोडक्ट पुगेको छ। त्यसो हामी मनाङसम्म देशको चाहिँ सुन्दर जिल्ला, एकदम चाहिँ हिमाल पारीको जिल्ला मनाङसम्म पनि पुगेका छौँ। यता पूर्वतिर जाँदा धादिङसम्म पुगेका छौँ, अझै पूर्वतिर जाँदाखेरि चाहिँ हेटौँडाको नजिक हामी पुगेका छौँ। र चितवन जिल्ला त अब सबै सर्व नै भयो यो उत्पादनकै हिसाबले। अब दानाको हिसाबले भन्नुहुन्छ हामी सिन्धुलीसम्म दाना पुगेका छौँ। अब दाना चाहिँ हाम्रै आफ्नो उत्पादन पोखरा, स्याङ्जा अनि चाहिँ गोर्खा, अब नवलपरासी, यो दानाहरू पनि हाम्रो फेरि त्यसरी गइरहेछ क्या, हामी आफ्नै उत्पादनमा।
हुन्छ। कार्यक्रम सहकारी सञ्चारको यो श्रृङ्खलामा हामी रहिरहेका छौँ। कालिका एचडीमा तपाईँ कार्यक्रम सहकारी सञ्चार प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आजको श्रृङ्खलामा पनि एकजना अतिथिको साथमा हामी कुराकानी गर्न उपस्थित भइरहेका छौँ, कुराकानी गरिरहेका छौँ। यो अन्नपुर्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड जुन रहेको छ, यसै संस्थाका सहकारी संस्थाका अध्यक्ष ऋषिराम चापागाई आज यो श्रृङ्खलामा हामीसँग भलाकुसारी गर्दै हुनुहुन्छ। सरलाई मैले पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यो अलिकति मलाई सोध्न मन लाग्यो, यो दुग्ध उत्पादक सहकारी भनेपछि किसानसँग जोडिएको कुरा हुन्छ नि होइन, तपाईँहरू र किसान बिचको सम्बन्ध के छ?
धन्यवाद, धन्यवाद।
थोरै तितो यथार्थ पनि म एकछिनमा राख्छु होइन।
हजुर राख्नुहोस्, होइन राख्नु।
त्योभन्दा पहिला के कस्तो सुमधुर सम्बन्ध छ अथवा कति खुसी बनाउनु भएको छ अथवा तपाईँहरूसँग उहाँ कति खुसी हुनुहुन्छ?
पहिलो कुरो त हामी किसानहरूका मालिक होइनौँ, हामी कर्मी स्वभावका, हामी म्यानेजमेन्ट कमिटीका मान्छेहरू, हामी सञ्चालक समितिका मान्छेहरू, किसानका हामी मालिक होइन, किसानका हामी सहयोगी हौँ। हामी आफै किसान हो, आफै गाई पाल्छौँ, आफै गोबर फाल्छौँ, आफै दुध दुहुन्छौँ, आफै त्यही डेरीमा लगेर बेच्छौँ, होइन? एउटा कसितो पनि हो। हामी मलाई कल्याण गर्नको लागि त म आफै समितिमा गएपछि त सबै किसानलाई हुने नीति बनायो भने पो आफूले पनि पाउँछ, होइन? एउटा प्रमाणको रूपमा भने क्या मैले। तर समग्रमा किसानहरूको चाहिँ किसान मैत्री नीति बनाउने कुरामा अनि कृषक मैत्री, पशुपालक किसानहरूको पक्षमा नीति बनाउने कुरा, उत्पादन उनीहरूले गरे दुःख र पसिनालाई चाहिँ जोगाउने कुरा, होइन? दुधको सेक्टरमा के छ भने फेरि दिनकै 10-20 हजारको दुध बेच्छन् साथीहरूले, किसान साथीहरूले। एक दिन मात्रै होलिडे भयो भने, मिल्क होलिडे भयो भने त्यो दुध त काम लाग्दैन। दुध त सबैभन्दा पहिला सर्ने चिजै दुध हो। जुनसुकै वस्तु छ ती वस्तुहरू मध्येमा सबैभन्दा अमृत पनि दुध। त दुध यस्तो चिज हो कि सबैभन्दा चाँडै सड्ने चिज पनि हो। त्यसकारण दुधलाई किसानहरूले अधिकतम रूपमा चाहिँ दुहेको आधा घन्टा एक घन्टाभित्रमा चाहिँ संस्थाको सङ्कलनमा आउने र हामी छिटोभन्दा छिटो त्यसलाई चाहिँ चिलिङ भ्याटमा हाल्ने प्रोसेसमा लाग्छौँ गुणस्तरको लागि। के किसानलाई पनि हामी सचेत गराएको छौँ छिटो आउनुहोस् भनेर डेरीमा, र छिटोभन्दा छिटो त्यहाँ आएको दुधलाई हामी तुरुन्तै लगभग 100-110 लिटर हाम्रो चाहिँ त्यो जोखेर लिइन्छ र सिधै हामीले चाहिँ चिलिङ भ्याटमा हामी लगिहाल्छौँ र चाहिँ हामी चिलिङ सुरु गरिहाल्छौँ, चिसो बनाउन सुरु गरिहाल्छौँ। त्यहाँ हामी किसानसँग अब वास्तवमै ढाँट्न हुँदैन। भोलि चाहिँ तपाईँहरू आफै प्रत्यक्ष गएर पत्रकार साथीहरूले गएर किसानहरू खुसी भएको छन् भएको छैनन् भन्ने कुरा फिल्डमा पनि जाँच्न सक्ने कुरा हो र फेरि हामीले गफ दिएर पनि हुने कुरा होइन। जीवन व्यवहारमा किसान भएर नै दुध बेचेर नै संस्था बनायो भने त्यहाँको कृषकहरू भएर त्यहाँको किसानहरू दुध दुइदिएर अनि संस्थामा ल्याइदिएर अनि अन्नपूर्ण भयो कि पहिलो त किसान हो, अन्नपूर्णले संयोजन गर्यो।
यो के छ त किसानलाई पाउने सहुलियत के छ? मानौ म अब एउटा फर्म दर्ता गरेर चाहिँ एउटा पशु चौपाया पाल्न पर्यो अनि दुध चाहिँ बिक्री गर्न पर्यो, सुरुवातदेखि नै सल्लाह दिनुहोस् अनि अन्तिमसम्म पनि तपाईँ सँगै कसरी रहनुहुन्छ त्यो पनि भनिदिनुहोस्।
ए ल धन्यवाद। अब यो एउटा कृषक भएर पशुपालन व्यवसाय गर्ने, दुध व्यवसाय गर्ने विषय चाहिँ यो ख्यालख्याल गरेर त भएन, होइन?
भएन।
एउटा चाहिँ सामान्य गरिबले पनि यसलाई सुरुवात गर्न सक्छ। कसरी सक्छ भने अब काम गर्न नसकेका, जग्गा जमिन भएका, गोठ भएका किसानहरू पनि छन्। उनीहरूको गोठमा, उनीहरूको घरमा, उनीहरूको जग्गामा सामान्य गरिब किसानले, सुकुम्बासीले पनि आफ्नो बसेको ठाउँमा दुई चारवटा गाई भैँसी पाल्न सक्छ। र व्यावसायिक रूपमा पाल्नको लागि पनि सामान्य रूपमा तपाईँ सुरुवात गर्नु पऱ्यो भने एउटा बाछी 4-5 हजार रुपियाँमा बाछी ल्याएर त्यो बाछी 15-16 महिनामा बाली जान्छ। 15-16 महिना बाली भएपछि 10 महिनामा ब्याउँछ, 9 महिना, 9.5 महिना, 10 महिना ब्याउँछ गाई। लगभग 25-26 महिनामा चाहिँ एउटा गाई 5 हजारमा ल्याएको गाई भोलि त्यो गाई कस्तो हुन्छ, 1 लाखको बन्छ क्या। ब्याउने बेलामा सरदर चाहिँ 10 लिटरदेखि 15 लिटर दुध दिने गाईलाई 1 लाख रुपियाँ सरदर अहिले पर्छ, मार्केटमा मूल्य त्यस्तो छ। र त्यो गाई के हुन्छ, 1 लाखको बन्छ। भनेपछि दुध चाहिँ कति दिन्छ त? एउटा गाई बाछी हामीले 5 हजार ल्याएको बाछी हो नि, त्यो 5 हजार ल्याएको बाछी 5 महिनाको बाछी 5 हजारमा ल्याइयो भने त्यो बाछी 25 महिनाको पुग्दाखेरि त्यो बाछी 1 लाखको बन्यो, होइन? खुवाउन त लाग्यो, खुवाउन पियाउन दाना चोकर यताउति पानी सानी सबै त व्यवस्था मिलाउनु पऱ्यो।
अनि ब्याएपछि त्यो दुध चाहिँ डेरीमा लानु पर्यो, हामी लिइदिन्छौँ, अन्नपूर्णले त्यो दुधहरू लिइदिन्छ।
सहुलियत के छ किसानलाई दिन सक्ने सहुलियत के छ? किनभने राज्यबाट पनि प्रोत्साहन छ कृषि क्षेत्रलाई, अनि अब सहकारी क्षेत्रबाट के छ, तपाईँहरूले पर्याप्त सहयोग पाउनु भएको छ अथवा यता किसानलाई दिनुभएको छ, यो अवस्था के छ?
त्यो पनि छ। हामी किसान, हामी त्यो संस्थाका किसानहरूलाई के सुविधा दिएका छौँ भने गाई पाल्छु भनेर बस आउनुभयो भने इमान्दारिताको हिसाबले सबै हिसाबले हामी नापजोख गरेर होइन, नियमित दुधहरू बेचिरहेको, थोरै दुध बेचिएको छ भने हामी यति दुध पुऱ्याउँछौँ भने लक्ष्य लिन्छ भने उसलाई 4 लाखदेखि 5 लाख रुपियाँ हामी सहुलियत दरको ब्याज दरमा हामी ऋण दिन्छौँ।
सहुलियत भनेको कति प्रतिशत हुन्छ?
सहुलियत भनेको हामी आफ्नै पैसा, किसानहरूको पैसा जम्मा गरे हुन्छ दुधबाट कटाएर, अनि त्यो 7-8% चाहिँ हामीले
हजुर, ब्याज दिनुहुन्छ।
ब्याज दिन्छौँ र त्यही पैसा फेरि हामीले किसानलाई ऋण दिँदाखेरि अहिले 14% ब्याज थियो, अहिले माघ 1 गतेदेखि हामी 12% ब्याज बनाउने भनेर निर्णय गरेका छौँ। हाम्रो साधारण सभाले त पास गर्यो र चाहिँ 12%मा करिब 4 लाखदेखि 5 लाख हामीले किसानलाई ऋण दिन्छौँ र पशुपालन व्यवसाय प्रमोट गर्न त्यता लागेका छौँ। त्यो सँगसँगै दुधमा पनि के गरेका छौँ, यो 2 रुपियाँ प्रति लिटर दुध जति मूल्य छ मार्केट मूल्य, अहिले जति सरदर खरिद गर्ने राष्ट्रिय दुध नीतिले खरिद गर्छ, त्यो दुध नीति अन्तर्गत 408 8 स्न्याप 40 फ्याट अनुसार लिँदाखेरि राष्ट्रिय मूल्य नीति छ होइन, त्यो मूल्यभन्दा हामीले 2 रुपियाँ थप गर्छौँ किसानलाई। किसानको 1 रुपियाँ काटेर किसान हितकोष बनाएको छौँ होइन। किसानलाई यो गत वर्षमा चाहिँ प्रति गट्ठा 500 रुपियाँ घाँस लाए बापत उसले चाहिँ सुविधा पनि दिएका छौँ।
यो मलाई एउटा छोटकरीमा बताइदिनु, आजको दिनमा यो दुधको मूल्य के छ किसानसँग तपाईँहरूले किन्ने र उपभोक्तालाई बेच्ने मूल्यको अन्तर के कस्तो छ एउटा सामान्य भाषामा, किनभने उपभोक्ताहरू त क्युरियस जिज्ञासु त पक्कै हुनुहुन्छ, हामीले उहाँहरूको त्यो सन्तुष्टिलाई पनि त मध्यनजर राख्नु पर्यो।
छन् छन्
धेरै आम उपभोक्ताको के अरे प्रश्न यो हुन्छ कि मैले धेरै ठाउँमा पाउँछु।
ठिक छ। यो अलि उपभोक्ताको चाहिँ उत्पादकको मूल्य र उपभोक्ता मूल्य धेरै नै फरक छ। लगभग 50 देखि 55 रुपियाँ एउटा किसानको दुधको मूल्य पर्छ है। अहिले र मिल्कको मूल्य चाहिँ 50 देखि 55 रुपियाँको चाहिँ रेन्जमा छ डेरीहरूमा हेऱ्यो भने त्यो 47-48 पनि पर्छ है। फेरि दुध चाहिँ 2 फ्याटको दुध आयो,
पातलो दुध आयो।
6 एसएनएफको दुध आयो भने त 45-46 पनि पर्छ। 4.04 फ्याट र 8.0 एसएनएफको दुधको मूल्य सरदर 50-51 रुपियाँ पर्छ। त्यही रेन्जमा चाहिँ मैले भनेको 47 देखि 55 रुपियाँ अहिलेको दुधको मूल्य छ। हुन त हाम्रो डेरीमा हेऱ्यो भने एकजना किसानको मूल्य दुधको मूल्य 100 रुपियाँ पनि परेको छ, 99 रुपियाँ 98 पैसा पनि परेको छ। तपाईँलाई म पुष्टि गरेर देखाइदिन्छु है।
त्यो एकचोटि मात्रै त्यो त अपवादको रूपमा भयो कि कसो
अब होइन एकचोटि होइन, भैँसीको दुध ल्याएका साथीहरू छन्, 10 फ्याट छ, 10 एनएफ पुग्ने, 10 फ्याट हिसाब गऱ्यो भने त अनि 100 रुपियाँ पुगिहाल्छ दुधको मूल्य। 1 लिटर दुधको त्यति पुग्छ क्या।
शुद्धता अनुसारको कुरा भयो।
शुद्धता, गुणस्तर अनि चाहिँ त्यसको चाहिँ त्यो भित्र दुधमा हुने तत्त्व अनुसारको चाहिँ हाई लेभल फ्याट बढ्दै गयो, एसएनएफ बढ्दै गयो भने दुध बढ्छ। र अब तपाईँले भनेको प्रश्नको कम्प्लिट गर्नको लागि चाहिँ अब बजारको मूल्य 70 रुपियाँ 75 रुपियाँ अहिले बजार मूल्य छ, 80 रुपियाँ लिन्छन् अझै है। अब गाईको दुधको मूल्य, गाई भैँसीको भन्छ न, गाई भैँसीको अझै बढी पनि रेट छ। त्यो हिसाबले चाहिँ मोटामोटी 20 देखि 25 रुपियाँको डिफ्रेन्स छ। मोटामोटी 10 रुपियाँ अपरेटिङ चार्ज पनि लाग्छ है, किनकि दुधको चाहिँ प्रशोधन गर्ने, विविधीकरण गर्ने, प्याकेजिङ गर्ने, लेबलिङ गर्ने र चाहिँ त्यसलाई गुणस्तरसँग चाहिँ फेरि ढुवानी गर्ने, ढुवानी गर्न मान्छे चाहियो, गाडी चाहियो, मोटर चाहियो, डिजेल चाहियो होइन, मेन पावर चाहियो, सबै चाहियो नि। उपभोक्तासम्म पुऱ्याउनलाई त माध्यम चाहियो। त्यो माध्यम अनुसार पुऱ्याउँदाखेरि लगभग 10, 11, 12 रुपियाँ जति चाहिँ अपरेटिङ चार्ज लाग्छ। अनि फेरि 2-4 रुपियाँ नाफा पनि चाहियो जसले बेच्छ। यो चाहिँ सरकारले निर्धारण गरेको मूल्य अनुसार पनि अहिले के हो भने 70 रुपियाँ चाहिँ
किसानले एकदमै कम मूल्य पाए जस्तो लाग्छ कि मलाई चाहिँ त्यस्तो मेरो पर्सनल फिलिङमा त्यस्तो लाग्छ। किन्दाखेरि फेरि हामीलाई महँगो पनि परेको छ होइन।
परेको छ।
यो यसको समस्याको अलि दीर्घकालीन समाधान।
यो समस्याको चाहिँ दीर्घकालीन नीति के हो भने राज्यले चाहिँ यो सरप्लस भ्यालु भन्छ क्या, सरप्लस भ्यालु झिक्न सक्यो भने ढुवानीमा चाहिँ सुविधाहरू अनि सिस्टमेटिक राज्य प्रणाली हुने भने चाहिँ तपाईँले भने जस्तो ठ्याक्कै चाहिँ अब 50 रुपियाँमा दुध आयो, ढुवानीको मूल्य लिने अनि जागिरदार मान्छेहरू त्यहाँ ढुवानीको लागि राख्ने, अरू चाहिँ नाफा नखाने भने चाहिँ एकदम न्यून नाफा राख्ने भने 10 रुपियाँसम्ममा त्यो चाहिँ सेटिङ गर्न सकिन्छ। अब अहिले त के भयो भने अब आधा लिटरमा 5 रुपियाँको मार्जिन नबस्ने भने दुध बेच्दैन मान्छेले, होइन। अब 1 लिटर दुध बेच्दा 10 रुपियाँ मार्जिन आउनु पऱ्यो। 10 रुपियाँ मार्जिन, उसको 10 रुपियाँ मार्जिन राख्दाखेरि अनि 10 रुपियाँ अपरेटिङ राख्दाखेरि 20 रुपियाँ त त्यहाँ डिफ्रेन्ट आइहाल्यो। त्यहाँ सोझै फेरि अब मानव एकछिनलाई उत्पादकले उपभोक्तासँग पुऱ्याउँदाखेरि बिचको चाहिँ व्यापारी छ, हो त्यो व्यापारी चाहिँ लाई सित्तीमा बेच्दै भन्दा नि भएन, फेरि ऊ के को लागि बस्ने?
भएन भने सबैलाई व्यवस्थापन गर्दाखेरि
सबैलाई व्यवस्थापकीय खर्चको हिसाबले अझै त्यसलाई व्यवस्थित र एकदम चाहिँ वैज्ञानिक व्यवस्थापन गर्ने हो भने 20लाई 15मा जान सकिन्छ होला, 20लाई 13मा जान सकिन्छ होला, होइन। तर अपरेटिङ कस्टको हिसाबले कर्मचारी अनि चाहिँ बेच्ने मान्छेलाई चाहिँ थोरै कमिसन किन पुऱ्याउँदाखेरि त्यो तरिकाको छ अहिलेको मूल्य चाहिँ डिफ्रेन्स चाहिँ।
यो बिचमा कोभिडले पनि एकदमै नराम्रोसँग गाँजेको छ अर्थतन्त्रलाई, अब यो सहकारीलाई पनि यसको प्रभावबाट अछुतो भएको छैन। यो ताका तपाईँहरूको यो दुग्ध उत्पादक सहकारीलाई कतिको प्रभाव पर्यो? कोभिड ताका तपाईँहरूको जिम्मेवारी दायित्व कस्तो रह्यो र अहिले त अलिकति सहज भएको छ होइन?
होइन।
एकचोटि स्मरण गर्नु न।
यो कोभिड-19 यो सरुवा रोग सुरुमा त अत्यन्तै आतङ्कित बनायो अनि दुध बेच्न नहुने, मान्छेसँग छुन नहुने, अब भरे हामीले चाहिँ यति धेरै चाहिँ सेन्सिटिभ भयौँ कि प्रत्येक किसानहरूलाई चाहिँ सेनिटाइजर छर्कने, गाडीमा छर्कने, मोटरसाइकलमा छर्कने, क्यानमा छर्कने, अनि गोलो घेरा 5-5 तब 3 फिटको 2 मिटरको दूरीमा चाहिँ घेरा लगाउने, अनि चाहिँ त्यो ग्लोभ लगाएर दुधको चाहिँ ल्याक्टोमिटर समात्ने, अनि दूरी कायम गर्ने, होइन, यी सबै विषयवस्तु त गरियो।
प्रोडक्ट बन्द भयो त भएन,
प्रोडक्ट बन्द गर्न हामी प्रयास गरेनौँ।
बन्द पनि भएन
प्रोडक्ट त अब यो बाध्यकारी रूपमा चाहिँ जब हामी हाम्रो स्टोरेज ट्याङ्की नै फुल भयो, होइन, लान डिडिसी आएन, कुनै पार्टीले पनि दुध लान आएन, यहाँ बजारमा पनि पुरै बजार बन्द भयो।
होइन त्यो
फेरि हेर्नु कतिपय समयमा त बजारमा तगारा लाग्न थाल्यो। म आफै एकपटक आएको भोजारमा पुरै तगारा लगाइरहेको थियो, देवघाटमा तगारा लगाइरहेको थियो, रामनगरमा तगारा लगाइरहेको थियो। अनि चाहिँ उपभोक्तासम्म पनि हामी चाहिँ हाम्रो दुध लैजान खोज्दा खोज्दै पनि उपभोक्तासँग दुध पुगेन। अनि डिडिसीलाई पनि, डिडिसीले दुध बेच्दा डिडिसीले पुरै काठमाडौँमा तगारा लगाइरहेको थियो, होइन। त्यतिखेर पनि हामीले उयो समग्रमा 6 महिनामा 4-5 छाक दुध चाहिँ हाम्रो बन्द भयो। तैपनि हामीले हाम्रो लाए दिनसम्म रात दिन नसुतेर हाम्रो सञ्चालक समिति, हाम्रो कर्मचारी, हामीले रेस्ट गर्ने भन्ने कुरा चाहिँ हाम्रो कर्मचारीले पनि गरेन, हाम्रो सञ्चालक समितिले पनि गरेन। किनकि हामी उत्पादन खेर जान हुन्न, उत्पादन खेर गयो भने
भने त्यो ताका मिल्क होलिडे भनेर त्यस्तो त भएन कि भयो?
मिल्क होलिडे भनेर चाहिँ भएन, त दुध लान कोही पनि मानेन। चिज त्यस्तो भयो के, घोषणा होइन, यो दिन दुध लिन आउन्न भन्छ, किन अब किन दुध नलाने भने अब दुध बिक्री नै भएन, अनि त्यो बाटो हिँड्नै दिएन, त्यो बाटो तगारा लायो।
ए
यी कारणले
हुन्छ, कार्यक्रम सहकारी सञ्चारको श्रृङ्खलामा आज हामी रमाइलो भलाकुसारी गरिरहेछौँ। यो अन्नपुर्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष ऋषिराम चापागाई सर आज हाम्रो साथमा हुनुहुन्छ र लगभग हामी अब कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि छौँ। एउटा मेरो नितान्त व्यक्तिगत प्रश्न गर्न मन लाग्यो, यो सहकारीमा एउटा सहकारी शिक्षा सूचना भन्ने एउटा कोष हुन्छ, सहकारीको विषयवस्तुमाथि सेयर सदस्यलाई एकदमै क्लियर जानकारी दिने, त्यो सँगै चाहिँ सेयर सदस्यका वित्तीय साक्षरता बढाउने किसिमका शिक्षा तालिमहरू सञ्चालन गर्ने लगायतका धेरै चिजहरू हुन्छन् होइन। धेरै सहकारीमा कोष छन् तर यो कोषको राम्रो प्रयोग नभइकन जगेडा कोषमा धकेलिएका हुन्छन्। अब मैले यो प्रश्न कहाँ जोड्न चाहेँ भने जुन हामी कार्यक्रम एउटा सञ्चालन गरिरहेछौँ सहकारी सञ्चार, यो हाम्रो एसडीको नितान्त व्यक्तिगत प्रयास हो, कुनै सहकारीसँग हाम्रो यो एउटा समन्वय भएको छैन अथवा भनौँ न सहकार्य भएको छैन। यो हाम्रो प्रयासलाई तपाईँ कस्तो मान्नुहुन्छ र आगामी दिनमा यो कार्यक्रम कसरी निरन्तर गर्ने? किनभने यो त एक किसिमको अब आजै कुराकानी गर्दाखेरि पनि त अन्नपुर्ण दुग्ध सहकारीको विषयवस्तुमाथि हामी जानकारी धेरै प्रकाश पार्यौँ, यस्तै चितवन जिल्लामा रहेका सम्पूर्ण सहकारीको गतिविधिलाई हामी प्रकाश पार्न सक्छौँ। सरको धारणा के रहन्छ?
ठिक छ, यो चाहिँ सहकारी विकासको लागि सहकारी सञ्चार कार्यक्रम जुन गरिरहनु भएको छ यसलाई एक्सपोजर पनि हो यो, होइन। अब समग्रमा उपभोक्तासम्म अन्नपूर्णले के गरिरहेछ, गुणस्तरीय उत्पादन गरिरहेछ, गुणस्तरमा कमिटमेन्ट छ, एकदम चाहिँ राम्रो छ, होइन। यो गुणस्तरीय सामान अन्नपूर्ण उत्पादन गरेका दुध, दही, पनिर, घिउ, बटर, फ्रेस क्रिमहरू उत्पादन उपभोग गर्दाखेरि कुनै पनि उपभोक्तालाई असर पर्दैन भन्ने हिसाबले जुन डिबेट गरियो, वास्तवमा चाहिँ सहकारीमा जगडा कोषमा धकेलिन्छ कोष भन्ने कुरा अलिकति यो सञ्चार क्षेत्रमा पनि यसलाई एक्सपोजरमा खर्च गर्नुहोस् होइन। त्यहाँ जगडा कोषमा मात्रै धकेलेर हुँदैन कि सबैलाई सूचना दिने कुरा, सचेतना दिने कुरा, एक प्रकारले कतिपय व्यवसायमा भर्खरै लम्किन लागेकालाई पनि अन्नपूर्णको अब जस्तो हामीले यो आजको प्रेजेन्टेसनले उहाँहरूलाई पनि प्रेरणा मिल्न सक्छ। हामी पनि अब यो आजको रोजगार नपाएको स्थितिमा, बेरोजगार भएको स्थितिमा उहाँ Saudi Arab, Qatar, Malaysia, Japan, America परिवारसँग बाहिर छुट्टिएर बस्न परेको स्थितिमा गाई पालेर दुध बेचेर व्यवसाय गरेर आफ्नो परिवारसँग बस्न पाइन्छ भने पैसै कमाउनको लागि मलेसिया र जापान कोरिया जानुपर्छ भने यहीँ बसेर पैसा कमाइन्छ भने किन चाहिँ जाने त नि? त्यसको लागि चाहिँ अब हामी त लगभग यो आज तपाईँ कालिका टेलिभिजनले जुन प्रसारण गरिरहेको छ यो कार्यक्रमले के देखाउँछ भने राज्यले दिएका सुविधाहरू, सहुलियत दरको ऋण, अन्नपूर्णले दिएको चाहिँ सुविधा त्यहीँ स्थानीय रूपमा हिसाब गऱ्यो भने र चाहिँ अब कृषि पेसा पनि एउटा इज्जतदार पेसा हो, पशुपालन पनि इज्जतदार हो, गोबर फाल्न हेला गर्न हुन्न, होचो गर्न हुन्न भनेर जुन प्रसारण गर्नुभएको छ यो चाहिँ यो क्षेत्रलाई पनि हाम्रो तर्फबाट पनि सकेसको थोरै बहुत सहयोग चाहिँ हामी सहयोग भन्दा नि प्रचारात्मक रूपमा, विज्ञापनको रूपमा जुन प्रकारको हामीलाई सहयोग गर्नुभएको छ त्यो प्रकारको पनि फेरि हामी यो हाम्रो संस्था प्रमोट गर्ने हिसाबमा हामी अगाडि बढाउने कुरामा चाहिँ तपाईँले भने क्षेत्र सृजनशील क्षेत्रमा, अब सूचनाको क्षेत्रमा क्रिएटिभ सेक्टरहरू पत्ता लगाएर होइन उपभोक्तालाई पनि फाइदा, उपभोक्तासम्म पुर्याउन त कमसेकम हाम्रो आवाजहरू, हाम्रो बोलीहरू त्यहाँसम्म पुगेपछि भोलि त फेरि उहाँहरूले पनि फलानाको चाहिँ उत्पादन लिन चाहिन्छ भनेर माग गर्ने हिसाबले तपाईँहरूको मार्फत हुन्छ।
सहकार्य सूचनाको क्षेत्रमा
त्यस कारण चाहिँ सूचना सञ्चारमा पनि केही विज्ञापनहरू पनि हामीले खर्च गर्ने नीति बनाएका छौँ। अहिले नै लगभग 200वटा होर्डिङ बोर्ड हामीले आफ्ना पसलहरूमा बाँडेका छौँ, हाम्रो प्रडक्ट बेच्नेहरूलाई दिएका छौँ। भनेपछि अब यस्तो कालिका टेलिभिजनलाई पनि हामीले अस्ति प्रत्यक्ष प्रसारणमा हाम्रो 18औँ साधारण सभा भयो, त्यसको पनि कालिका टेलिभिजनले चाहिँ प्रसारण गर्यो होइन, युट्युबमा हाल्यो, यो पनि हामी धन्यवाद दिन चाहन्छौँ र चाहिँ अब सहकार्य गर्ने।
हुन्छ। यो श्रृङ्खला लगभग हामी अन्तिम अन्तिममा रहिरहेका छौँ, लगभग कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। अब अन्तिममा केही जानकारी गराइदिनुहोस्। यो पछिल्लो समयमा सहकारीमा अलिकति विकृति विसङ्गतिहरू मौलाएको भन्ने समाचार यताकता आउने गरेका छन् होइन। यसमा मुख्य गरी सहकारी सञ्चालकहरू नै मुख्य दोषी रहन्छन्, किनकि संस्थालाई राम्रोसँग अगाडि बढाउने भनेको सहकारीका सञ्चालक प्लस कर्मचारीहरू हुन् होइन। तपाईँले पाएका कुराहरूमा थोरै खण्डन गर्नु, किनकि सबै सहकारीमा यस्तो किसिमको विकृति त पक्कै छैन, एक दुईवटाले गर्दाखेरि अन्य सहकारीहरूलाई असर गरेको छ। तैपनि यसको न्यूनीकरण गर्नको लागि अथवा यो समाजमा देखा नपार्नकै लागि पनि के गर्न सकिन्छ?
सहकारीमा सबभन्दा पहिला त समाजसेवा गर्छु, सहकारीको प्रमोट गर्छु भनेर आउने हो सहकारीका सदस्य। सहकारीलाई कमाउने माध्यम बनाउनु हुँदैन, पारिवारिकरण गर्न हुँदैन, नाफामुखी बनाउनु हुँदैन, सेवामुखी बनाउने हो। उद्देश्य के हो त्यतातिर मात्रै हिँड्ने हो। उद्देश्य चाहिँ सेवा गर्ने छ, अनि उपभोक्ताहरूको चाहिँ सेयर सदस्यहरूको जुन उद्देश्य राखेर सहकारी खोलिया छ, बहुसहकारी छ नि त, उत्पादन सहकारी, बिक्री सहकारी, तरकारी सहकारी, बाख्रा सहकारी, बोका सहकारी होइन, अब बचत सहकारी, सबै सहकारी छन् नि, विभिन्न विषयका सहकारी छन्। आफ्नो क्षेत्रलाई कसरी प्रमोट गर्ने भनेपछि ध्यान दिनु पर्यो। तर कस्तो भने म अध्यक्ष भएँ, ऋषिराम चापागाईलाई सहकारीको अध्यक्ष भएपछि गाडी चाहिन्छ, मोटर चाहिन्छ, भत्ता चाहिन्छ होइन, अनि चाहिँ मेरो घर बनाउनुपर्छ, मेरो घनेरी किन्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, मेरो निजी जिन्दगी चाहिँ बनाउनुपर्छ, म चाहिँ ठुलो शानदार मान्छे हुनुपर्छ भन्ने विषय चाहिँ गर्न हुन्न। त्यो हो, त्यस्ता मान्छेहरू सहकारीभित्र छिराउनु नै हुन्न। सहकारीको चाहिँ साधारण सभाहरूमा त्यस्ता मान्छेहरूको चाहिँ नाङ्गे झार गरेर धुलो माटो बनाइदिनुपर्छ र चाहिँ सहकारीको चाहिँ विशुद्ध तरिकाले विकास गर्न खोज्ने मान्छेहरूलाई मात्रै सहकारी साधारण सभाहरूमा निर्वाचित गर्ने। आफ्नो सम्पत्तिको सुरक्षा गर्नलाई त आफ्नो पर्ने छाना पाउनु पऱ्यो नि। त्यो शुद्ध तरिकाले चाहिँ शुद्ध मान्छेहरू चाहिँ पहिचान गरेर राम्रो सामाजिक ब्याकग्राउन्ड भएका, विगतमा पनि राम्रो गरेका, बर्ता उसको चाहिँ नचाहिँदो ब्याड छवि नभएको, सामाजिक रूपमा विकृति विसङ्गतिमा नलागेको, व्यक्तिगत ह्याबिट पनि नराम्रो नभएको, स्वच्छ आचरणको मान्छेलाई सहकारीभित्र यो भने त सहकारीको मर्मअनुसार चल्छ।
स्वच्छ आचरणको।
सहकारीका 7 सिद्धान्त छन् विश्वव्यापी रूपमा, अहिले 8औँ रूपमा पनि थपिया छ। यो त्यो सिद्धान्त अनुसार चल्दाखेरि केही पनि हुँदैन।
अन्यथा
सहकारी भङ्ग गर्यो, नीति भङ्ग गर्यो भने सिद्धिन्छ।
हुन्छ। लगभग आजको हामी कार्यक्रमको उत्तरार्धतर्फ छौँ, अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै सरलाई केही भन्न मन छ? हामी अन्तिम प्रश्न सरलाई राख्न गइरहेका छौँ, लगभग कार्यक्रमको समय सकिन लागेको छ।
धन्य।
टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई
अब यो कालिका टेलिभिजनमा जुन प्रकारको अन्नपूर्णको अध्यक्षको हिसाबमा, एउटा सामाजिक व्यक्तित्वको हिसाबमा मलाई आमन्त्रण गर्नुभयो, केशब लोहनीजीलाई हार्दिक धन्यवाद र कालिका टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साँच्चै राज्यको राष्ट्रको निर्माणको लागि तीन खम्बे नीति भनिन्छ। तीन खम्बे नीतिमा एउटा चाहिँ प्राइभेट निजी क्षेत्रको सहभागिता पनि राज्यको राष्ट्रको समृद्धिको लागि चाहिन्छ, अनि सरकार आफै भइहाल्यो, सहकारी भयो।
सहकारी पनि अर्को रह्यो।
यो तिनवटा खम्बा भनेका चाहिँ तिनवटा ओदान हो। आगो बाल्नलाई तिनवटा ओदानले जस्तो भूमिका निर्वाह गर्छ, सहकारीलाई पनि राज्यले नि हेला नगरोस्, व्यक्तिहरूले नि हेला नगरोस्, अनि निजी क्षेत्रका मान्छेले हेला नगरून्। यी तिनवटाको सहकार्यद्वारा हरेक स्थानीय क्षेत्रमा पनि तिनवटाको सहकार्य गर्ने होइन। राज्य त छ नि त, वडा समिति, वडा सरकार छ, नगरपालिका छ, हरेक तहमा आफ्नो तहका चाहिँ सरकारहरू छन् होइन। त्यहाँ पनि निजी तरिकाले व्यवसाय गरेका पनि छन्, अनि सहकारीहरू पनि छन्। यी तिनवटा मिलेर समाजको बाटो घाटो कुलो पैनो यताउति विकास निर्माण विद्यालय होइन, यी सबै क्षेत्रमा चाहिँ सामाजिक क्षेत्रको विकास गर्न सकियो भने समृद्धि प्राप्त हुन्छ भन्ने चाहिँ मेरो दृष्टिकोण छ, हाम्रो दृष्टिकोण छ। म चाहिँ सहकारीलाई साँच्चै नै जस्तो रुस कसरी विकास भयो, सहकारी माध्यमबाट विकास भयो, कोरिया कसरी विकास भयो, यी सबै हिसाबले चाहिँ हिसाब गऱ्यो भने सहकारी मार्फतै राष्ट्रको समृद्धि छिटो हुन्छ भन्ने कुरामा चाहिँ मलाई आत्मविश्वास छ।
हुन्छ सर, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्तताको बावजुद समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।
कालिका एचडीको कार्यक्रम सहकारी सञ्चारको आजको निर्धारित समय सकियो। तपाईँ कालिका एचडीसँगै रहनुहोला। आजको अतिथि अन्नपुर्ण दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष ऋषिराम चापागाईसँगै प्रस्तोता म केशब लोहनी छुट्टिन चाहन्छु। हवस् त, नमस्कार, जय सहकारी।
सहकारीको अवस्था, सम्भावना र चुनौती। सहकारी गतिविधि, अन्तरङ्ग कुराकानीसँगै सहकारी अभ्यासका सफलताका उदाहरणहरू। कार्यक्रम सहकारी सञ्चार।